भइरहेछ जाम। नमस्ते। हेलो एभ्रिवान, नमस्ते अनि झोरले सम्पूर्णमा। आज चाहिँ के स्पेसल दिन हो भने आज चाहिँ आमा औँसीको दिन। सम्पूर्ण मेरो आमाहरूलाई रगतको नाता नभए पनि आमा औँसीको धेरै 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 शुभकामना। हामी चाहिँ यहाँ मम्मीको लागि सरप्राइज दिनको लागि यस्तरी केकहरू अनि यहाँ चक्लेटहरू छ, सब डिक्कीमा छ। यहाँ चाहिँ हामी चाहिँ दिदी बहिनी लाग्यौँ है त। मेरो चाहिँ इक्जामको कारणले गर्दाखेरि हल्का ढिलो भयो, त्यही पनि मम्मीलाई चाहिँ थाहा छैन हामी दुईटा आउँदैछौँ भनेर तानसेनबाट उहाँ बिरकोट पोखरीछाप। ल त नि गाइस, अब हामी चाहिँ लाग्छौँ ल। यहाँ चाहिँ हाम्रो दिदीले भिडियो गर्दै हुनुहुन्छ। हामी चाहिँ लास्ट हतार छ, यहाँ बिच बाटोमा आइसक्यौँ। अब लागिन्छ घरतिर सरप्राइज दिनको लागि। हुर्रे, ल जाऊँ। हामी चाहिँ लाग्यौँ ल दिदी बहिनी, तुफानका साथ आउँदैछौँ हामी मम्मी हजुरको लागि सरप्राइज दिन। ल त नि गाइस, लाग्यौँ ल। फाइनली गाइस, हामी चाहिँ आठ बजे आइपुग्यौँ ल। यो तल्लोको बाटो चाहिँ पोखरा जाने साइड हो, माथिको बाटो चाहिँ हामी लाग्छौँ। जाम छ त जाम। यो चाहिँ पोखरा जाने बाटो, यो चाहिँ हाम्रो गाउँ जाने बाटो, रामपुर जाने साइड हो। यो चाहिँ यहाँबाट पनि गइन्छ रामपुर। केही छैन गाइस, अब हामी यहाँबाट तुफान लागिन्छ। जाम भइरहेछ जाम। यहाँबाट पनि छिर्न छ नि त होइन? मिल्छ होला। मिल्छ। हामी चाहिँ उताको बाटो जाम भएर यता सर्टकट बाटो अपनायौँ। हामी चाहिँ सर्टकट बाटोबाट लाग्यौँ ल। उता लास्टै जाम छ जाम। आठ भन्ज्याङ आइपुग्यो फाइनली गाइस। फाइनली गाइस, हामी चाहिँ हुमिन आइपुग्यौँ। अब हामी चाहिँ घर आइपुग्न चाहिँ नजिक नजिक नजिकै छौँ। ओहो, मिठो टाढो फुन्चुङ यहाँ नि त। यो चाहिँ मासतिर जल्पा अनि ढोलीमा र राम्रो ब्युटिफुल ठाउँ जाने बाटो हो यो चाहिँ। यो चाहिँ हाम्रो गाउँ। जति जति गाउँ आइपुग्न लाग्छ त्यति त्यति बाटो यस्तो छ, खटर मटर। कहिले हो यो बाटो बन्ने? ल त नि गाइस, अब टाउँ पुगेपछि देखाउँछु ल हाम्रो टाउँ, सपिङ गर्ने ठाउँ। यहाँ केक पनि के भइसक्यो। फाइनली गाइस, हामी चाहिँ टाउँ बजार आइपुग्यौँ। हामी चाहिँ यहाँ सामानहरू आफूलाई सपिङ गर्ने हल्का फुल्का कपडाहरू किन्नको लागि छ भने चाहिँ यता आउँछौँ। ल त नि गाइस, टाउँ प्रवेश गरिसकेका छौँ। के गर्ने होला न, ज्याकुटी किन्ने होला, के गर्ने होला न? बसामा रोकै सामान दही दिन छ। अँ, त्यो उसके कमललाई। ल त नि गाइस, अब हामी चाहिँ घरको नजिकै आइपुग्यौँ। अब ठुलो गिफ्ट दिनको लागि त छोरीको जब छैन, त्यही भएर सानोतिनो नास्ता खान दिएको पैसाले चाहिँ मैले चाहिँ एउटा गिफ्ट किन्न गइरहेकी छु मम्मीको लागि।
अब यहाँ हेरिन्छ गिफ्ट कस्तो कस्तो के के छ भनेर। ल त नि गाइस, सानो तिनो भए पनि गिफ्ट किन्यो, यहाँ झोलामा राखियो। ल अब घरतिर गइन्छ सरप्राइज दिनको लागि। हामी चाहिँ केकको हालत के भइसक्यो। ल जाउँ।
भयो, अब के भयो?
केही छैन, सामानहरू सब सब छानिसकेको मात्रै कपडाहरू थियो, त्यही पनि एउटा चिज राम्रो लाग्यो अनि लियो, अनि अब गइन्छ। ल त नि गाइस, अब जान्छौँ, अब घर गएपछि देखाउँछु ल। हामी चाहिँ स्कुटी चाहिँ यहीँ पुरानो घर राखेर तल नयाँ घर हिँडेको। यो चाहिँ मेरो गाउँ। हामी चाहिँ फाइनली घर आइपुग्यौँ। अब हामी चाहिँ सरप्राइज दिनको लागि यहाँ बारीबाट हिँड्दैछौँ तल घर। बाटो त उताबाट हो, त्यही पनि थाहा पाउनुहुन्छ भनेर मम्मीले। टक्क लगाएर अब सरप्राइज दिन्छ, सरप्राइज। यो चाहिँ मेरो गाउँ, यो तल घर, माथिल्लो घर चाहिँ यही हो।
स्कुटीको चाबी त्यहाँ कुनामा राखेको छ, के गर्यो होला?
कुनै चाहिँ
हिँड्छ नि।
चन्त।
यहाँबाट अगाडिबाट। त्यो चाहिँ मेरो घर।
पुरा रेडीका साथ जाँदैछौँ हामी दिदीबहिनी।
यहीँ काटेको गरेको भिडियो।
ल त नि गाइस, अब हामी जाँदैछौँ जाँदैछौँ। हामी चाहिँ चुप्प लगाएर हिँड्दैछौँ। फाइनली गाइस, हामी घर आइपुग्यौँ। Happy Mother's Day! Happy Mother's Day! के हो, बिन्दास पारामा सुत्नु भएको छ त। कस्तो लाग्यो मम्मी सरप्राइज?
सरप्राइज, सरप्राइज, राम्रो लाग्यो सरप्राइज। बरै।
मम्मी चाहिँ यहाँ बिन्दास पारामा सुत्नु भएको छ। आउनु न ल बाहिर, यस्तो सरप्राइज दिने कुरा पनि सुनाउने त नि।
के गरेको त यस्तो?
यो अहिले अब हराउँछ नि। होस् न मेलामा। होस्, बेस्तामा। एकछिन राख्नु, अलिकति अहिले फेरि।
खतराको सरप्राइज दियौँ हामी मम्मीलाई। हामी आछौँ भनेर उस लाग्थ्यो, हामी आछौँ भनेर शङ्का लाग्थ्यो, लाग्थेन?
के गर्नु आएको फेरि तिमीहरू?
हजुरलाई सरप्राइज दिन, आमा औँसी मनाउन।
ल न, अब खै बाबा?
ल आउनु। यो चाहिँ मम्मीको लागि केक।
सुस्मिताको।
उसके
टेन्ट अनि रे यस्तो सरप्राइज। सरप्राइज दिन आएको आज चाहिँ हामी आमाको लागि।
आमा औँसी मनाउन आएको।
ल।
ए बाबा बाबा, ए नि राल तिम्रो ठाडो मान्छे छ जाएको छ। हिरो मने हिरो माथि मने।
काटो काटो, यो उस गर्न नि।
अन्त पकाएको छैन, मलाई पकाउँथ्यो नि। अब भोक लाग्यो होला। के भात पकाउनु पर्यो।
ल बस्नु न, अब केक सेक काटौँ। फेरि हामी घर जायौँ, उहाँ इक्जाम दिन भोलि फेरि 6 गते।
नानीलाई लिन।
भिडियो अफ गर्न। फोटो खिचौँ न एउटा दुइटा अनि भिडियो।
झोटरै हुन्छ।
किन भनेको?
घर लगेको नि यस्तै हो त्यो।
र इमा के निमा के? दिदीले माङ। हा ने याद छ।
ल अर्को चढ्यो के? यहाँ के? खै भएन यो त।
ल Happy Mother's Day
ल जीवन जीवन हावा
Happy Mother's Day.
भयो।
मरे यो त।
त्यसले अहिले अघि न बढी छर्कायो कि त्यो।
ए।
भयो कपाल। भाइ रिटर्न छिटो ह्याप्पी मदर्स डे भन्ने।
Happy Mother's Day. हाम्रो गीत मिलेन।
पहिला ने जिउ ए घर उसमा दिदीले कति लगाइदिएर निमालाई।
अन्त
ल।
गएको है। ए ल ल।
हाम्रो चाहिँ चक्कु, रियल चक्कु हालिदिन भुल्नु भएछ है। यहाँ असली चक्कुले काट्दैछु म केक गाइजहरू।
यो खाना, त्यो खाना डुट्किरहेको अरे कि त्यसले। मिठो छ।
गरेछु क्या।
ल त नि मम्मी, अब छोरी बेरोजगारी भयो। यो हजुरआमाले नास्ता दिन खान भनेर दिनुभएको पैसाले यो त हजुर सानो टोपा।
नल्याए हुन्थ्यो, त्यो यहाँ घर काम पायो बरे।
खोलेर के
ल ल।
ल त नि गाइस, राम राम राम।
बुढाले।
यहाँ हेर्नु न हाम्रो दिदीको खुवाइ त हो हो।
त्यसै मोटाइन्न क्या मान्छे यस्तो।
हेर न यहाँ मासु कस्तो छ।
मजाले।
यो चाहिँ स्पेसल्ली। ल त नि अब फेरि मेरो इक्जाम नसकेको कारणले गर्दा म चाहिँ फेरि दिदीसँगै जाने हो। भातसात खाएर हामी चाहिँ लागिन्छ। ओहो मासु त, यो चाहिँ मेरो फेभरेट फ्राई गरेको मासु।
यो यी कारण रक्सी हो लाग्नु डिकेको है।
र त नि गाइस, मेरो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। Bye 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 bye.